तक्दाह टिस्टाभेली समष्टि क्षेत्रको तक्दाह टायर दोकानदेखि तक्दाह बीपीएचसी सम्म पुग्ने 1.80 किमी दूरीको सडक निर्माण कार्यको शिलान्यास गरिएको छ। सुबोध योन्जनले सञ्चालन गरेको उक्त शिलान्यास कार्यक्रमको अध्यक्षता तक्दाह टिस्टाभेली समष्टिका सभासद डेन्डुप पाख्रिनले गरेका थिए। उक्त कार्यक्रममा सभासद प्रणाम रसाइली, विभागीय अभियन्ता, ठेकेदार लगायत भागो प्रमुख तक्दाह टिस्टाभेली समष्टि अध्यक्ष श्याम योन्जन, वरिष्ठ अवकाशप्राप्त शिक्षक कर्ण सुन्दास, सडक निर्माणका निम्ति जमिन दिने भूमिदाताहरू लगायत क्षेत्रवासीहरूको उपस्थिति रहेको थियो। शिलान्यास कार्य बौद्ध परम्परा अनुसार लामा गुरुहरूको मन्त्रोच्चारणका साथ वरिष्ठ अवकाशप्राप्त शिक्षक कर्ण सुन्दासको बाहुलीबाट नरियल फुटाएर र रिबन काटेर सम्पन्न गरियो। यस अवसरमा अमर लामा, सभासद डेन्डुप पाख्रिन, प्रणाम रसाइली आदिले सम्बोधन गरेका थिए। शिलान्यासपछि मिडियासँग कुराकानी गर्दै अमर लामाले विस्तृत जानकारी साझा गरे।
इलेक्सन त अहिले घोषणा भएको छैन नि भाइ। अब मोस्ट लाइकली मार्च महिनामा घोषणा हुन्छ होला। तर यो शिलान्यास र उद्घाटनको कार्यक्रम त तपाईँहरूले देख्नुहुन्छ त 12 महिना भइरहेको हुन्छ।
हजुर।
महिनामा 2टा 3टा 4वटा समेत हाम्रो पार्टी प्रमुख अथवा प्रमुख कार्यपालले गरिरहनु भएको छ। आज पनि मैले अघि भनिहालेँ, यो कार्यक्रममा उहाँ स्वयं आउनु पर्ने थियो, तर उहाँको अर्को कार्यक्रम छ तल सिलगढीमा सुकुनामा, त्यसले गर्दा उहाँ आउनु नसक्दाखेरि चाहिँ मैले उहाँको सब्सटिट्युटमा मात्रै आएको। यो यस्तो हुन्छ भाइ, यसमा त एउटा कानुन छ नि त, जब चुनावको कार्यक्रम घोषणा भइसकेपछि चाहिँ कोड अफ कन्डक्ट लाग्छ।
हजुर।
कोड अफ कन्डक्ट लागेपछि चाहिँ यो सब काम हुँदैन। तर यो चाहिँ रुटिन काम हो, भइराखेको छ। यसको चुनावसित कुनै लेना देना चाहिँ छैन।
अनि जुन प्रकारले अहिले इन्टरलोकेटरको कुरा आइरहेछ सर, अहिले उहाँ दार्जिलिङ भ्रमणमा छ र हिजो मात्रै प्रजातान्त्रिक मोर्चाका अध्यक्ष अनित थापाज्यूले जब गोर्खाल्यान्ड आउँछ तब मात्रै इन्टरलोकेटरलाई भेट्ने कुराहरू गरिरहेछ र खासमा चाहिँ यो भेट्नुपर्ने हो या होइन या के कस्तो
हामीलाई त भन्नुहोस्, त्यो मैले पनि चिफको हेरेँ कि स्टेटमेन्ट, हामीलाई निम्तो छैन, मलाई जहाँसम्म लाग्दा मेरो नलेजमा छैन।
हजुर।
अनि उहाँले स्पष्ट रूपले पार्टी प्रमुखले जुन राख्नुभयो नि इन्टरलोक्युटर सम्बन्धमा उहाँको जे वक्तव्य छ, हामी त त्यसमा नै अडिग बस्नु पर्यो है। त्यसले गर्दाखेरि एउटा कुरो चाहिँ इन्टरलोक्युटरको विरुद्धमा हामी होइनौँ, उहाँलाई स्वागत नै छ। तर राजनीतिक रूपले हेर्नु हो भने चाहिँ इन्टरलोक्युटर चाहिँ अघि भाइले भनेको थियो त्यो चुनावको मुखमा है, यत्रो वर्षसम्म अगाडि 2009मा रिटायर्ड लेफ्टिनेन्ट जनरल विजय मदान आउनु भएको थियो, त्यति बेला म अग्रिम पङ्क्तिमा थिएँ गोर्खा जनमुक्ति मोर्चाको। तर खासै इन्टरलोक्युटर विजय मदानजीले पनि केही गर्नु सकेन, अन्तमा उहाँले रिजाइन गर्नु पर्यो उहाँको पोस्टबाट नि। अब अहिले आउने इन्टरलोक्युटर चाहिँ अब त्यो मैले हामीले भनिराखेको छौँ, आवश्यक छैन इन्टरलोक्युटरको, जबकि दार्जिलिङ पहाडले सबै प्रतिनिधि भारतीय जनता पार्टीलाई नै चुनेर पठाइसकेपछि उहाँहरू नै हाम्रो इन्टरलोक्युटर हुनुपर्ने हो। कि त उहाँहरूको कमजोरी, उहाँहरूको कुरा सुनेन अथवा उहाँहरूले राख्नु सकेन, राख्नु त सक्नुपर्ने हो। फेरि त्यो बाहेक हामीले जनमुक्ति मोर्चामा हुँदा 2008देखिको 2010सम्म म 30 महिना बसेँ। धेरैवटा त्रिपक्षीय वार्ता मैले भाग लिएको हो, कतिवटा त मेरो नेतृत्वमा। अनि भारत सरकारलाई हाम्रो जुन चाहिँ पुरानो एउटा राजनैतिक आकाङ्क्षा विषय लिएर जति बुझाउनु पर्ने दस्तावेज हामीले बुझाइसकेका छौँ। डुवर्सको पनि छ त्यहाँनिर, डुवर्सको स्टडी फोरमले बनाएको, डाक्टर सोनाम बी वाङग्याल है, एसएन प्रधानज्यूहरू, किताब सिंह राई अहिले हामी माझ हुनुहुन्न, उहाँहरूले बनाएको त एउटा बुकलेटै छ है। त्यो सबै दस्तावेजको प्रतिलिपिहरू हामीसित पनि छ। त्यत्रो कागज हामीले बुझाइसकेपछि अब सरकार भनेको चाहिँ यस्तो कि लेखेर एकखेप दिएपछि उहाँहरूले त्यो कागज हामीले जस्तो ए यो काम नलाग्ने रहेछ, यसलाई रड्डीको टोकरीमा हुँदैन, उनीहरूले आर्काइभमा राखेको हुन्छ। अनि जुनै सरकारलाई दिए पनि हामीले त्यति बेला चिदम्बरम गृहमन्त्रीलाई दिएको कागज चाहिँ अमित शाह गृहमन्त्री हुँदाखेरि चाहिँ त्यो कागज मैले पाइनँ भन्नु पाउँदैन। हामीले उहाँहरूको कार्यालयमा दिएको, मन्त्रीलाई दिएको, व्यक्तिलाई दिएको होइन। र दार्जिलिङ पहाडको राजनैतिक जुन चाहिँ जनआकाङ्क्षा विषय लिएर भारत सरकारले पाउनुपर्ने दस्तावेज सबै पाइसकेको छ। कि चाहिँ उहाँहरूले त्यो पढिसकेर बुझेर पनि बुझ बचाएको हुनुपर्छ है। बुझ बचाएपछि त अब के भन्ने। तर हिजो जुन चाहिँ इन्टरलोक्युटरसित विभिन्न राजनैतिक दलको नेतृत्वहरूले भेटेपछि हामीले एक दुईवटा चाहिँ हेरेँ कि मैले यो इन्टरलोक्युटरको चाहिँ मलाई उद्देश्य अर्कै लाग्दैछ। के भन्दैछ भने सबै दलहरू एकजुट हुनुपर्छ पो भन्दैछ त हो। इन्टरलोक्युटरको त टर्म्स अफ रेफरेन्स हुन्छ।
हजुर
उहाँलाई अब फेरि एउटा नेताले के भन्यो, यहाँको कतिवटा के के समस्या छ सबै इन्टरलोक्युटरलाई पो भन्नुपर्छ र भनेपछि त आज हाम्रो यो कार्यक्रम पहिला नै पूर्व निर्धारित थियो र म त झन्डा झन्डै यो बाटो पनि इन्टरलोक्युटरलाई भन्नुपर्ने थिएछ है।
हजुर।
अब इन्टरलोक्युटरको त्यो होइन नि त। अनि त्यसले गर्दा इन्टरलोक्युटरको उद्देश्य चाहिँ मलाई हिजो चाहिँ के लाग्यो भने यो आउँदो विधानसभा चुनावमा भारतीय जनता पार्टीलाई समर्थन जनाउने सहयोग गर्ने दलहरूमा पनि मत भिन्नता हुँदै आइरहेको थियो र यो इन्टरलोक्युटरको उद्देश्य चाहिँ उनीहरू सबैलाई एकजुट बनाएर बीजेपीलाई सहयोग गर्नुपर्ने हो। त्यसले गर्दाखेरि सक्नुभयो।
तपाईँले अहिले भन्नुभयो नि हामी।
अब आयो भने आएन भने त्यो कुरा आउँदैन। चिफले त्यो माथि वक्तव्य दिइसकेपछि म महासचिवले फेरि त्यसलाई अर्को पाराले राख्न सक्दिनँ है। उहाँले जे भन्यो एकदम सही भन्नुभएछ।
योपालिको विधानसभामा भारतीय प्रजातान्त्रिक मोर्चाको एउटा तपाईँ।
त्यति ठुलो अब विधानसभामा जुन जुन हामीले मुद्दाहरू उठाउन सक्छौँ नि, चर्चा गर्न सक्छौँ, त्यो विषय लिएर हुन्छ।
हजुर
फेरि यहाँ अब एक दुई दिनमा हेर्नुहोस् है, विधानसभामा गोर्खाल्यान्डको कुरा उठाउँछु भनेर पनि आउँछ कि सक्छ, त्यहाँ त उठाउनु चाहिँ सक्छ कि, उठाएपछि त्यो माथि के एउटा बहस त हुनु पर्यो।
हजुर
विधानसभामा त्यो विषय लिएर मलाई जहाँसम्म लाग्छ बहस हुँदैन। गोर्खाल्यान्डको बहस हुने जग्गा चाहिँ माथि लोकसभा हो, लोकसभामा गर्नुपर्छ।
हजुर
लोकसभामा राजु भाइ हुनुहुन्छ, उहाँले अहिलेसम्म त्यस्तो प्रकारले उहाँले राख्नु भएको जस्तो लाग्दैन मलाई। अब क्वेसन आवरमा उठेर आफ्नै सरकार छ, आफ्नै सरकारलाई प्रश्न गर्छ उहाँले। प्रश्न भनेको चाहिँ विपक्षी दलले गर्छ जहिले पनि, सत्तारूढ दललाई, ट्रेजरी बेन्चलाई अपोजिसनको नेताहरूले अथवा सांसदहरूले चाहिँ क्वेसन गर्नुपर्ने। यहाँ त राजु भाइ आफै सत्तारूढ दलको सदस्य, बिचरा उहाँले नै जहिले पनि क्वेसन गर्दै गरेको हुनुहुन्छ। अनि त्यसमा फेरि हामी खुसी हुन्छौँ, उहाँ गोर्खाल्यान्डको कुरा उठायो होइन नि। गोर्खाल्यान्डमा त उहाँले त प्रस्ताव ल्याउने एउटा जमर्को गर्नुपर्छ। त्यसले गर्दाखेरि विधानसभामा चाहिँ गोर्खाल्यान्डको कुरो हुँदैन। यदि हामी चुनेर गयौँ भने धेरैवटा समस्या छ, जुन समस्याहरू चाहिँ गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनको फोरममा त्यो समाधान हुँदैन।
हजुर।
अनि त्यो विधानसभामा जाने धेरैवटा समस्याहरूमध्ये एउटा त मलाई भनिरहेको छु, जुन चाहिँ वनबस्तीका हाम्रा साथीहरू छन्, यत्रो वर्ष 2006मा एउटा कानुन बनिसकेर आज 2027-26 आइपुग्दाखेरि पनि उहाँहरूले पाउनुपर्ने है रेभेन्यू भिलेजमा कन्भर्ट नभएको, उहाँहरूले पाउनुपर्ने खतियानहरू नपाएको कुरोहरू चाहिँ विधानसभामा उठाउन सक्छु। एउटा उदाहरण मात्रै भनेको, थुप्रै छ यस्तो भाइ। र विधायक भएपछि चाहिँ यो कुरोहरूको त्यहाँनिर उठान हुनुपर्छ।
अनि सर तपाईँले गोर्खाल्यान्डको।
के भने त राजु भाइले गोर्खाल्यान्डको रेफरेन्स चाहिँ दिन्छ कि, तर त्यहाँ एउटा कुरा चाहिँ टेक्निकली भन्नु हो भने चाहिँ हेर्नुहोस् है, हामी लोकतान्त्रिक देशको नागरिकहरू हौँ कि सबै त्यसमा सचेत हुनुपर्छ।
हजुर हजुर।
रुलिङ पार्टीको एमपीले ट्रेजरी बेन्चमा क्वेसन गरेको चाहिँ यो चाहिँ एउटा भनौँ न के भनौँ अभूतपूर्व कुरोहरू हुँदैछ अहिले कि। राजु भाइले चाहिँ इनिसिएटिभ लिनुपर्छ। गोर्खाल्यान्डको बिल ड्राफ्ट गर्नुभन्दा अगाडि पनि अझ त्योभन्दा अघिल्लो प्रक्रिया पनि छ। जस्तै भारतीय जनता पार्टीले राष्ट्रिय उनीहरूको कार्यकारिणी बैठकमा अहिलेसम्म गोर्खाल्यान्ड विषय लिएर कहिले प्रस्ताव ग्रहण गरेको छ? छँदै छैन। पहिला त पार्टी फोरममा बीजेपीले प्रस्ताव ग्रहण गर्नु पर्यो, कार्यकारिणी के अरे सभा भन्छ उनीहरूको एक्जिक्युटिभ एउटा अघिल्लो तीनवटा राज्य गठन हुँदाखेरि नि भारतीय जनता पार्टीको राष्ट्रिय कार्यकारिणी समितिमा चाहिँ उनीहरूले राखेर प्रस्ताव पारित गरेपछि चाहिँ अब राजु भाइले एकैचोटि लोकसभामा बोलेर हुँदैन, उहाँले पार्टी फोरममा कुरा गर्नुपर्छ। उहाँ पनि एउटा नेसनल स्पोक्स पर्सन हो, उहाँले लिखित रूपमा भारतीय जनता पार्टीको कार्यकारिणी बैठकमा दिनुपर्छ। त्यहाँदेखि त्यहाँ छलफल भएर चाहिँ प्रस्ताव ग्रहण भएपछि चाहिँ लोकसभामा यसको बिल ल्याउने कामहरू हुनुपर्छ। यो काम गर्नुको लागि चाहिँ मलाई लाग्छ 2009 देखिको भारतीय जनता पार्टीले दार्जिलिङको जनताले बारम्बार पठाएको, अहिलेसम्म त्यो माथि काम भएको छैन। अझ उल्टो अब अरू अरू काम हुन्छ है, लामो हुन्छ। अब यति नै, आज यति नै राखौँ।